आमिर खान जो बलिउडका सुपरस्टार्समध्ये एक हुन्, उनलाई एकचोटि पत्रकारले सोधेका थिए, कामयाब अर्थात् सफलता, कामयाब कसरी हुन सकिन्छ? किनकि सबै मान्छेको खोज हुन्छ सफल हुने, तर दुनियाँमा सफल मान्छे धेरै थोरै हुन्छन्। तपाईँले भनिदिनु पर्यो, तपाईँ त्यही सफल मान्छेहरूमध्येका एक हुन्। त्यसकारण जीवनमा सफल कसरी हुन सकिन्छ? आमिरले हाँस्दै भने, यो प्रश्नै गलत हो। तुम्हें कामयाब होना नहीं है, तुम्हें काबिल होना चाहिए। यो शब्दलाई बुझ्नुहोस्। काबिल भनेको योग्य, कामयाब भनेको सफल। सबै मान्छेले सफलता खोज्छ, यहीँबाट उत्सुक छ। सफलता खोज्ने नै होइन, योग्यता खोज्ने हो, आफूलाई योग्य बनाउने हो। तुम्हें कामयाब होना नहीं है, तुम्हें काबिल बन्ना है। अनि मान्छेको मूर्खता यही छ कि ऊ जिन्दगीभर सफल हुन खोज्छ, त्यसकारण ऊ असफल हुन्छ। आइरोनिकल्ली ऊ सफल हुन खोज्छ, पैसो कसले कमाउन खोज्दैन भन्नुहोस् त? पैसो कसले कमाउन खोज्दैन? थोरै होइन, धेरै नै कमाउन खोज्छ सबैले। तर दुनियाँमा स्ट्याटिस्टिकल्ली चाहिँ कुरा गर्ने हो भने सबैले पैसा खोज्छन्, तर 10%ले मात्रै पैसा साँच्चै बनाउँछन्। फोर्ब्सको रिपोर्ट अनुसार यो दुनियाँभरिको होइन, अमेरिकाको कुरामा 10% मान्छेको हातमा सबै 90% मान्छेको पैसो त्यहाँ जम्मा हुन जान्छ। त्यो 10मा पनि सबभन्दा बढी पैसा 1%सँग हुन्छ, 1%। के अरूले पैसा नखोजेको होला? बहुत सोझा होला। सबैले पैसा खोज्छन्, तर पैसो जम्मै गएर थुप्रिन्छ 1% मान्छे। बिहानदेखि बेलुकासम्म मान्छे पैसोको चिन्तन गर्छन्, एनी how पैसा कमाऊ। त्यही होडमा छन् प्राय मान्छेहरू। 8 अरब मान्छे पैसाकै होडमा छन्, तर 1%ले मात्रै पूर्णता हासिल गर्छन्, 10%ले सेकेन्डरी पैसा पाउँछन्। अरू त काम चलाऊ जिन्दगी बाँच्छन्, काम चलाऊ दुनियाँभरको कुरा। यसको कारण हो मान्छे आफूलाई काबिल नबनाइकन, आफूलाई योग्य नबनाइकन पैसा खोज्न गयो भने ऊ पैसो जति खोजिन्छ त्यति ऊ पैसोबाट टाढा हुँदै जान्छ। उदाहरण नेपालबाटै सिक्न सकिन्छ। विदेशमा गएर नेपालीहरूले पैसा कमाउन जान्छन्, तर अधिकांश नेपालीहरूको हालात के हुन्छ भने खाडी मुलुकतिर जाने नेपालीहरूको उनीहरूले पैसो थोरै पैसा मात्रै कमाउँछन्। उद्देश्य त धेरै हुन्छ, तर कमाउँछन् थोरै। किन त भन्नाले उनीहरूले कुनै पनि सिपमूलक कुरा नसिकिकन, कुनै पनि टेक्निकल कुरा, सिपमूलक कुरा नसिकिकन सिधै गएर मजदुरी गर्न जान्छन्। त्यसबाट त पैसा जहिले पनि थोरै हुन्छ। यहाँनिर आमिर खानको डायलगलाई फेरि साक्षी राखौँ, कामयाब होना नहीं है, काबिल होना है। आफूलाई योग्य नबनाइकन, आफूलाई टेक्निकल्ली सम्पन्न, एजुकेसनल्ली सम्पन्न नबनाइकन सिधै पैसा खोज्न जाँदाखेरि पैसो हातमा थोरै पर्छ। अनि त्यो पैसो पनि एउटा त खाएर सकिन्छ, खाएर सकिएन भने बिरामी भएर सकिन्छ, औषधि मूलो गर्नु पर्यो। यहाँनिर बुझ्नुपर्ने दुईवटा विज्ञान छ, जसलाई प्रकृतिको नियम, ल अफ एट्र्याक्सन र ल अफ भाइब्रेसन, यो दुईवटा विज्ञानलाई बुझ्नुपर्छ। धेरै व्याख्या गरिएको हाम्रो शताब्दीमा बारम्बार सुनिने शब्दमध्ये एउटा शब्द हो ल अफ एट्र्याक्सन, आकर्षणको नियम। आकर्षणको नियम यो ब्रह्माण्डमा जो छ त्यो नियमले के भन्छ भने you don't get what you want but what you are. यो जेम्स एलेनले झन्डै 100 वर्ष अगाडि भनेको कुरा हो, जो साइकोलोजिस्ट हुन्। You don't get what you want, तिमीले जे खोजिरहेका छौ त्यो पाउने होइन। Point to be noted. You don't get what you want. हामी खोज्न त पैसा खोज्छ, राम्रै स्वास्नी खोज्छ, राम्रै ह्यान्डसमै लोग्ने खोज्छ, तर सबैले त पर्दैन, right? You don't get what you want, तिमीले खोजेको कुरा तिमीले पाउने होइन बबुरा, तिमी जे हौ त्यो पाउने हो। यदि कुकुर हो भने बगिनी पाइँदैन, पोइन्ट टु बी नोटेड। कुकुरको सपना बगिनी हुनु हुँदैन क्या। कुकुरको सपना कुकुर्नी नै हुन्छ। बगिनी पाउने सपना बोक्यो भने एउटा त पाउँदै पाउँदैन, पायो भने बगिनीले सिधाइदिन्छ। यदि बगिनी नै पाउनु छ भने तिमी बाघ हुनुपर्छ, कुकुर भएर हुँदैन। Point to be noted. Aamir खानको कुरा त्यही हो, तुम्हें वो चीज नहीं मिलेगा जो तुम ढूंढते हो, तुम्हें वही मिलेगा जो तुम हो। हामी जे हौं पाउने त्यही हो। यसलाई ल अफ एट्र्याक्सन भनिन्छ। मेरो क्षमता जति बढ्छ त्यो क्षमता अनुसार नै मैले पैसालाई एट्र्याक्सन गर्छु, हो त होइन र? मेरो क्षमता चाहे विज्ञानको क्षमता होस्, कलाको क्षमता होस्, बिजनेसको क्षमता होस्, एडमिनिस्ट्रेसनको क्षमता होस्, जहाँ मेरो क्षमता बढ्दै जान्छ पैसाले मलाई खोज्दै आउँछ। Point to be noted. अनि जहाँ क्षमता कम हुन्छ तपाईँले पैसा खोज्नुपर्ने हुन्छ। त्यसकारण you don't get what you want but what you are. James एलेनको यो कुरा, यो मनोवेत्ताको कुरा आज पनि त्यति नै सान्दर्भिक छ जति हिजो थियो। तर मान्छे जिन्दगीभर के गर्छ? आफू बेवकुफ छ, उसलाई बुद्धिमान साथी चाहिने, आफू खत्तम छ, उसलाई उत्तम श्रीमती चाहिने। ए खत्तम मान्छेले उत्तम त पाउँदै पाउँदैन, पायो भने छिटै डिभोर्स। खत्तमले उत्तम पायो भने मेलै खाँदैन। त्यसकारण खत्तमले पाउने अर्को खत्तम हो। बिग्रिया मान्छे भट्क्या घर। यो नेपाली आहान जुन छ, बिग्रिया मान्छेको भट्क्या घर। यो कुनै दार्शनिकले भनेको होइन, यो नेपाली परम्परामा परिपाटीमा चल्दै आएको आहान हो, बिग्रिया मान्छे भट्क्या घर। किनकि मान्छे बिग्रियो भने उसको घर बन्दैन क्या। घर बनाउनलाई पहिला ऊ बन्नुपर्छ, किनकि घर उसको प्रतिछाया। आफू बनेपछि तपाईँ जुन लेभलमा बन्छ त्यही लेभलमा तपाईँको घर बन्छ, त्यही लेभलमा तपाईँको परिवार बन्छ। तपाईँलाई छोराछोरी शानदारको चाहियो होइन? सबैले खोज्छ नि, मेरा छोराछोरी बहुत विद्वान होस्, महान होस्, पढे लेखेका होस्, राम्रो होस्। राम्रो छोराछोरी तपाईँ राम्रो नभएसम्म आउँदै आउँदैन। Point to be noted. आफू राम्रो नभएसम्म मर्रे नै राम्रो छोराछोरी बन्दैन, अपवाद छोडेर। कारण के हो भने, यसको विज्ञान के हो भने, तपाईँ चोर, फटा, डाका, बदमास हुनुहुन्छ भने, कन्फ्युज हुनुहुन्छ भने, बौला हुनुहुन्छ भने, खत्तम हुनुहुन्छ भने, तपाईँको सन्तानमा जेनेटिकल कोड जिनबाट डिएनएमै पास हुन्छ तपाईँको बेवकुफी, तपाईँको कन्फ्युजन, तपाईँको डिप्रेसन, तपाईँको फ्रस्ट्रेसन, तपाईँको एङ्जाइटी। नाइ नाइ भने पनि सर्छ त्यो, नाइ नाइ भनेरै साध्यै छैन, किनकि यो प्रकृतिको नियम हो। तपाईँको छोराछोरी तपाईँको खुनबाट बन्छ, अनि त्यो खुनमा के पास हुन्छ? खुन भनेको वीर्यबाट बन्छ।
तर त्यसमा पास के हुन्छ? तपाईँको जेनेटिकल कोड, आमाको डिम्ब, त्यसमा पनि जिन्स हुन्छ, जेनेटिकल कोड हुन्छ बाउको, र बाउ र आमाको गुण 50-50 सन्तानमा सर्दिन्छ। त्यसकारण आफू भन्ने खत्तम, छोरा उत्तम चाहिने उसलाई, छोरी उत्तम चाहिने। Can you imagine it? अपवाद छोडेर यो हुन सक्दैन। किन भन्नाले तपाईँका छोराछोरीमा तपाईँकै गुणसूत्र भनिन्छ नि क्रोमोजोम्सलाई, त्यो गुणसूत्र, त्यो गुण सारिदिन्छ त्यसले। तर यहाँ एउटा सुखद कुरा के छ त भन्नाले म खत्तम भए पनि मेरा छोराछोरी 100% खत्तम हुन्छ भन्ने हुँदैन फेरि। त्यसको कारण के त भने जिन्स मात्रै होइन, जेनेटिकल कोड मात्र होइन, एपिजेनेटिकल प्रभावले पनि काम गर्छ। एपिजेनेटिक्स यो अर्को शब्द, यो भर्खर भर्खर मेडिकल साइन्सले युज गर्न थालेको शब्द। जिन्स त हामीले धेरै सुन्यौँ, जेनेटिकल कोड, तर एपिजेनेटिक्स त्यो भनेको वातावरणको प्रभाव। तपाईँले के खानुहुन्छ, कोसँग सङ्गत गर्नुहुन्छ र कहाँ बस्नुहुन्छ र के गर्नुहुन्छ, त्यसले बाउ आमा खत्तम भए पनि उसको भोजन चेन्ज भयो, वातावरण चेन्ज भयो, सङ्गत चेन्ज भयो र योजना चेन्ज भयो भने फेरि खत्तम बाउ आमाबाट पनि उत्तम सन्तान जन्मिने सक्छ। कुन बेला? जब वातावरण चेन्ज हुन्छ, सङ्गत चेन्ज हुन्छ, खानपान चेन्ज हुन्छ। यसलाई एपिजेनेटिकल प्रभाव भनिन्छ। तर नर्मल्ली के हुन्छ त भने आमाबाबाले जे गर्छन् छोराछोरीले त्यही गरिदिन्छन्। सिम्पल्ली आमाबाबाले जे भाषा बोल्छ छोराछोरीले पनि त त्यही भाषा बोल्छन् सिम्पल्ली। त्यसकारण हामीले राम्रा छोराछोरी को चाहँदैन? मेरो छोराछोरी राम्रो होस्, ज्ञानी होस्, महान होस्। तर राम्रो, ज्ञानी, महान छोराछोरी बनाउनुको लागि आफू पनि राम्रो, ज्ञानी, महान हुनुपर्छ। राम्रो हुने आफू ट्राई नगर्ने, छोराछोरी राम्रो चाहिने ला। त्यसकारण राम्रो छोराछोरी जन्माउनु मान्छे सफलै हुँदैन। तपाईँ राम्रो हुनुपर्छ। तुम्हे काबिल होना है। तपाईँ काबिल भयो भने कामयाबी त्यतिकै आउँछ। कामयाबीले तपाईँलाई, अर्थात् सफलताले खोज्छ तपाईँलाई। योग्यता छ भने सफलताले खोज्छ, योग्यता छैन भने सफलताले खोज्दैन। अतः सफलताको पछि लाग्ने होइन, आफूलाई योग्य बनाउनुको कुनै विकल्प नै छैन। अब योग्य बनाउनु भनेको एजुकेसनल्ली पनि एउटा पाटो हो, एजुकेसन वाइज योग्य हुनु, फिजिकल्ली योग्य हुनु अर्को पाटो, बौद्धिक रूपमा योग्य हुनु अर्को पाटो, कलात्मक रूपमा योग्य हुनु अर्को पाटो, मानसिक रूपमा योग्य हुनु अर्को पाटो। त्यसकारण योग्यताका पनि थुप्रै पाटाहरू छन् र यो योग्यताका पाटामा मैले काम गरेँ भने मैले धन खोज्नु परेन, म योग्य हुँदै गएपछि धनले मलाई खोज्छ। मैले आफूलाई हेल्थी ह्याप्पी बनाउन सकेँ, त्यो बहुत गाह्रो कुरा होइन। बिहान उठेर अरू कसैलाई समय नदिकन आफूलाई समय दिनुहोस्, फिजिकल हेल्थको लागि, मेन्टल हेल्थको लागि, इन्टेलेक्चुअल हेल्थको लागि। बिहान उठ्नुहोस्, व्यायाम गर्नुहोस्, ध्यान गर्नुहोस्, किताब पढ्नुहोस्, सङ्गीत सुन्नुहोस्, यानि टाइम आफूलाई दिनुहोस्। किनकि योग्य हुनुको लागि एउटै मात्र सूत्र छ, टाइम आफूलाई दिनु। टाइम दिएन भने कोठा त फोहोर हुन्छ भने मन फोहोर हुँदैन। त्यसकारण योग्यताको सूत्र के त भने आफूलाई टाइम दिनु। बिहानको समय आफूलाई बनाउने समय हो, दिउँसोको समय कमाउने समय हो, बेलुकाको समय रमाउने समय हो, रातिको समय सुस्ताउने समय हो। यो समयको इसारालाई बुझ्नुहोस्। बिहान जसले आफूलाई बनाउँदैन, दिउँसो उसले आफूले कमाउन सक्दैन। Point to be noted. किनकि अल्छी लाग्छ, झ्याउ लाग्छ, कुरा बुझ्दैन, रिस उठ्छ। गजबको कुरा के त भने सफल हुनुको लागि अरूलाई खुसी पार्नुपर्छ, अरू कुनै विकल्पै छैन। सफल हुनु भनेको म जो जोसँग सम्बन्ध राख्छु ती मान्छेलाई मैले ह्याप्पी बनाउनु पर्छ। अनि ह्याप्पी बनाउनुको लागि अरूलाई कसरी खुसी पार्ने? चाप्लुसी गरेर होइन, अरूलाई खुसी पार्नलाई आफू खुसी हुनुपर्छ। आफू दुखी भयो भने अरूलाई खुसी पार्नै सकिँदैन, दुःख बाँडिन्छ। संसारको सबभन्दा बढी धन कमाउन सफल भएका मान्छे मध्येका एकजना हुन् जेफ बेजोस। कुनै बेला त नम्बर 1मै थिए एलन आउन अगाडि, नम्बर 1। र उनको कम्पनीमा काम गर्ने लाखौँ मान्छेहरू छन् र उनको काम गराउने मोडालिटी के हो त भने त्यहाँ एउटा नियम छ, अफिसमा कम्पनीमा आउँदा निन्याउरो अनुहार लिएर आउन पाइँदैन। Point to be noted. यदि निन्याउरो अनुहार छ भने त्यहाँ बाहिर डेस्क छ, समस्या के छ त्यहाँ बताउनु, अनि तपाईँको समस्यालाई सल्टाउने काम कम्पनीले गरिदिन्छ। कुनै न कुनै प्रब्लममा फस्दा मान्छे फ्रस्ट्रेटेड हुन्छ, निन्याउरो यसो आउँछ। त्यस्तो निन्याउरो अनुहार इन्ट्री नै हुँदैन कम्पनीमा। Can you imagine it? किनकि निन्याउरो अनुहारले अर्को मान्छेलाई पनि निन्याउरो पनि सार्छ क्या। किनकि हाम्रो ब्रेनमा एउटा सेल छ जसलाई चाहिँ मिरर सेल भनिन्छ। त्यो मिरर सेलको काम के हो? नजिकको मान्छेले जे गर्छ त्यसलाई ठ्याक्कै कपी गरिदिन्छ। अगाडिको मान्छेले, मेरो कलिगले बदमासी गरिरहेको छ भने मेरो ब्रेनले त्यसलाई ठ्याक्कै कपी गरिदिन्छ र अनि मैले पनि बदमासी गर्नुपर्छ। अगाडिको मान्छेले काममा ठगिरहेको छ भने, अल्छ्याइ गरिरहेको छ, सुस्ताइरहेको छ भने मेरो ब्रेनले त्यसलाई कपी गरिदिन्छ। अनि मलाई पनि विसी भन्छ नि, अल्छ्याइ गर्न मन लाग्छ। त्यस्तै पोजिटिभ कुरा पनि अगाडिको मान्छेले चाहिँ प्रगति गरिरहेको छ, राम्रो गरिरहेको छ भने उसलाई हेरेर मलाई पनि त्यो जाँगर चल्न थाल्छ। किनभने मस्तिष्कमा के सेल छ रे? मिरर सेल, त्यसले कपी गरिदिन्छ। यदि तपाईँ अल्छी छ, जाँगरै चल्दैन टाइपको मान्छे हो भने तपाईँले टाउको घुमाएर हेऱ्यो भने तपाईँले सङ्गत गर्ने, दिल खोल्ने मान्छे पनि तपाईँ जस्तै हुन्छ, अल्छी अल्छी टाइपको। तपाईँको ग्याङ बनाएर बस्नु भएको छ अल्छीहरूको क्या। अफिसभित्र हेर्नुहोस् त, अल्छीहरूको एउटा गजबको कुरा मिल्छ, उनीहरूको ग्याङ हुन्छ उनीहरू। अरूसँग कुरा मिल्दैन, त्यो अल्छीहरूसँग ट्याक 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 मिल्छ, किन उनीहरूको ग्याङ छ त्यहाँ। त्यस्तै चनाखो मान्छे हुन्छ अफिसमा, अब जहाँ ग्वाच हुन्छ चनाखो पनि हुन्छ। अनि त्यो स्मार्ट मान्छेको एउटा समूह हुन्छ। यो अफिसमा मात्र होइन, स्कुलमा पनि त्यही हो, घरैमा पनि त्यही हुन्छ। अनि त्यो ग्वाच टाइपका मान्छेहरूको कम्पनी पनि ग्वाच ग्वाचसँग कुरा मिलिरहेको हुन्छ उसको। स्मार्ट टाइपको मान्छेको ग्वाचसँग कुरै मिल्दैन, उसको स्मार्ट स्मार्ट मान्छेसँगको एउटा सर्कल बन्छ, फ्रेन्ड सर्कल भन्छ नि। Now think, म स्मार्ट किन भएँ त भन्नाले मेरो अगाडि मैले सङ्गत गर्ने, दिल खोल्ने मान्छे म जस्तै स्मार्ट हुन्छ। अनि ग्वाचहरूको पनि यही, ऊ ग्वाच किन त भन्नाले ग्वाच ग्वाच टाइपको मान्छेसँग उसको बडो कुरा मिल्छ। अनि अल्छी टाइपको पनि त्यही हो, फेरि त्यो अल्छी अल्छी टाइपहरूको ग्याङ बनिदियो। अनि यसको विज्ञान के त भने तपाईँको मस्तिष्कमा भएको मिरर सेल, गुगलमा सर्च गर्नुहोस् मिरर सेलको फङ्सन। त्यो अगाडिको मान्छेलाई मैले हेरिरहेँ भने ठ्याक्कै उसको गुण चाहिँ मैले सार्छु। कपी पेस्ट सेयर it हुन्छ नि हाम्रो अहिले मोबाइलमा, ठ्याक्कै सेयर it गरिदिन्छु। यदि मैले आफूलाई बनाउनु छ भने बनेका मान्छेहरूलाई हेर्नुपर्छ धेरै। यो तपाईँलाई काबिल बनाउनु छ, अब काबिलको कुरा त आयो, कामयाबी होइन काबिल, सफलता होइन योग्यता। मेरो लक्ष्य सफलता हो भने मैले आफूलाई योग्य बनाउनु पर्यो। योग्य बनाउनुको लागि पहिलो काम के गर्नु पर्यो? योग्य मान्छेलाई हेर्नु पर्यो क्या, उसलाई सुन्नु पर्यो, उसको सङ्गतमा आउनु पर्यो। अनि तपाईँको मस्तिष्कले अटोमेटिकली सारिदिन्छ। तर दुर्भाग्य के, तपाईँले अफिसमा एकचोटि राम्ररी निहाल्नुहोस् त, यो ग्वाच ग्वाच टाइपको मान्छे, अल्छी अल्छी टाइपको मान्छे मर्रे नै स्मार्ट मान्छेको अगाडि आउँदै आउँदैन। आइहाल्यो भने फुट्ट भागिहाल्छ उसले, कुनै न कुनै बहाना निकालिहाल्छ उसले, सर यो छ यो छ यो छ यो छ, ब्याट स्वाट स्वाट फुत्किहाल्छ। एकदम राम्रो थाहा छ तपाईँहरूलाई, ऊ टिक्नै सक्दैन स्मार्ट मान्छेको अगाडि। अल्छी मान्छे स्मार्टको अगाडि लामो टिक्दैन हो, गफै गरेर पनि ऊ बिस्तारै लुसुक्क निस्किदिन्छ। पिकनिक पार्टीमा जाँदा कहिलेकाहीँ बाध्यता बस्छ, त्यो सर्कलमा बस्छ त्यो स्मार्ट मान्छेको, त्यहाँ बस्नै परे पनि उसलाई ध्यान दिएर सुन्दैन, पछाडि यसरी हेरिरहेको हुन्छ, ऊ आफ्नै टालमा हुन्छ, आफ्नै दुनियाँमा, लिङ्कै गर्दैन त्यहाँ। त्यो लिङ्क नगरेको कारणले ऊ ग्वाचै हुन्छ। त्यसकारण ग्वाच बन्नु छैन भने ग्वाचलाई हेर्नु छैन क्या। Point to be noted. यदि तपाईँलाई अल्छी बन्नु छैन भने अल्छीलाई ध्यान दिनु छैन, अल्छीलाई ध्यान दियो भने उसको त्यो अल्छ्याइ गुण ठ्याक्कै तपाईँले कपी गरिहाल्छ। It is a brain. Jeff बेजोसले आफ्नो कम्पनी त्यहाँ त्यो दुखी भएर छिर्न नपाउने नियम किन बनायो त भन्नाले, दुखी भयो भने अरूलाई पनि तपाईँले त्यही सार्नुहुन्छ अनि अरूले पनि काम गर्दैन। त्यस कारण कोही मान्छे धनी हुन्छन्, कोही मान्छे सफल हुन्छन् भने त्यहाँ एउटा विज्ञान छ, त्यो विज्ञानलाई बुझ्नु छ। जेफबाट सिक्ने कुरा त्यही हो।
अरूलाई खुसी पार्नको लागि पहिलो कुरा आफू खुसी हुनु पर्यो। फेरि पनि फर्केर ल अफ एट्र्याक्सनको कुरा गर्दैछु मैले। म जे छु, जे हुँ, त्यस्तैलाई मैले एट्र्याक्ट गर्छु। म अल्छी छु, अल्छीलाई एट्र्याक्ट गर्छु। म स्मार्ट छु, स्मार्टलाई एट्र्याक्ट गर्छु। त्यसकारण मैले खोज्ने पहिलो प्राथमिकता के हुनु पर्यो? आमिर खानले भने जस्तै, तुम्हें कामयाब होना नहीं, तुम्हें काबिल होना। आफूलाई काबिल बनाऊ। यहाँनिर एउटा अर्को ललाई मैले साक्षी राख्नुपर्छ, त्यसलाई ल अफ भाइब्रेसन भनिन्छ। ल अफ एट्र्याक्सनले म जे छु त्यही तान्छ। म काबिल छु भने मैले काबिल मान्छे तान्छु, म ग्वाँच छु भने ग्वान्सलाई तान्छु। यो ल अफ एट्र्याक्सन भयो। अब ल अफ भाइब्रेसन यो अर्को प्रकृतिको नियम, प्रकम्पनको नियम, त्यो के त भने यो सारा संसार बाहिरबाट हेर्दा ठोस देखिए पनि त्यसभित्र इलेक्ट्रोन त चलिरहेको छ, भाइब्रेट भइरहेको छ। यो त हामीले आठौँ क्लासमा पढेको होला कि सारा संसार त्यसको पछाडि इलेक्ट्रोन चुपचाप बसिरहेको छैन। हामीले यो हेर्दा वस्तु त ठ्याक्कै चुपचाप बसेको देख्छौँ, तर त्यो चुपचाप बसिरहेको वस्तुभित्र इलेक्ट्रोन चलिरहेको छ। त्यो इलेक्ट्रोन नचलेको भए त्यो वस्तु नै देखिँदैन। त्यसकारण एभ्रिथिङ is vibrating sub atomical लेभलमा। यो बाहिरको लेभलमा त सबै कुरा चुपचाप जस्तो देखिन्छ, तर सब एटोमिकल लेभलमा जाँदाखेरि एभ्रिथिङ is vibrating. त्यो सबै कुरा भाइब्रेसन भएकोले मैले जुन विचार गर्छु त्यो पनि भाइब्रेसन हो, मलाई जुन फिलिङ्स आउँछ त्यो पनि भाइब्रेसन हो। उदाहरण, डाक्टर डेभिड आर हकिन्सले यही भाइब्रेसनको बारेमा 40 वर्ष लगाएर रिसर्च गर्यो। जब तपाईँ खुसी ह्याप्पी हुनुहुन्छ, तपाईँ 540मा भाइब्रेट हुनुहुन्छ। Your vibrational rate is 540। अनि तपाईँ जब साह्रै दुखी हुनुहुन्छ, पीडित हुनुहुन्छ, ग्लानिर भावमा हुन्छ नि, सेम भनिन्छ इङ्ग्लिसमा, तपाईँको भाइब्रेसनल लेभल स्वाट घटेर 20मा जान्छ। अनि 20मा भाइब्रेसनल लेभल पुग्यो भने मेन्टल प्रब्लम सुरु हुन्छ। त्यसकारण मेन्टल प्रब्लमलाई पनि भाइब्रेसनल भाषामा, फ्रिक्वेन्सीको भाषामा, एनर्जीको भाषामा व्याख्या गर्दा मेन्टल प्रब्लम भनेको के हो भन्नासाथ लोवर भाइब्रेसन। तपाईँको शरीरभित्र चलिरहेको जुन भाइब्रेसनल लेभल हो त्यो लेभल स्वाट चाहिँ डाउन भएर 100भन्दा कम डाउन भयो भने तपाईँ थरी थरीको मेन्टल प्रब्लमको शिकार हुन्छ। र त्यो मेन्टल प्रब्लमको शिकार भएका मान्छेहरूको भाइब्रेसनल लेभल लो हुन्छ। भाइब्रेसनल लेभल लो भयो भने उसले कुनै पनि काम गर्न सक्दैन। जस्तै डिप्रेसन भएका, सेभियर डिप्रेसनका पेसेन्टलाई हेर्नुहोस्, सेभियर एङ्जाइटीका पेसेन्टलाई हेर्नुहोस्, उनीहरूले सिन्को पनि भाँच्दैन, उनीहरू रिलेटै गर्दैन कोहीसँग। छोरा छ, छोरी छ, लोग्ने छ, स्वास्नी छ, उसलाई बाल मतलब, धन छ, पद छ, प्रतिष्ठा छ, बाल मतलब। त्यो भाइब्रेसनल लेभल स्वाट्ट तल जाँदा यसलाई यो भाइब्रेसन भनेको के हो के हो जस्तो लाग्न सक्छ यहाँहरूलाई, किनकि भाइब्रेसन भनेको त देख्ने चिज भएन, बुझ्ने चिज भयो। यसलाई अलि मैले चित्रण गर्नुपर्दा बहुत गर्मी भइरहेको छ, चित्रण गरेँ है, यसलाई बुझाउनु खोजेँ उदाहरण स्वरूप। ए बहुत 40-45 डिग्रीको गर्मी छ, बहुत गाह्रो भइरहेको छ, अनि मैले पङ्खालाई थिचेँ। अब पङ्खा चल्नु पर्यो, पङ्खा त चल्यो, कसरी चल्यो? उही उही यसरी बिस्तारै चल्यो। गर्मी जान्छ तपाईँको? त्यो पङ्खा हेर्दा झन् गर्मी बढ्छ। म्याक्सिमम् स्पिडमा जाँदाखेरि तपाईँको गर्मीलाई हटाउँछ कि लोएस्ट स्पिडमा जाँदाखेरि घटाउँछ गर्मी भन्दा? अब मैले सोध्नु परेन, पङ्खा जति कम चल्छ त्यति गर्मी बढ्छ, पङ्खा जति चल्छ गर्मी घट्छ। अब पङ्खालाई भाइब्रेसनल, शरीरको भाइब्रेसन, मनको भाइब्रेसन यसरी जोडौँ। जसरी पङ्खा बिस्तारै चल्यो भने हावा केही पनि दिँदैन, छटपट मात्रै दिन्छ। त्यस्तै हाम्रो मन मस्तिष्क जुन लेभलमा भाइब्रेट हुनुपर्ने हो त्यो भाइब्रेट भइदिएन भने अनि उसले दुःख, दर्द, पीडा सबै कुरा निर्माण गरिदिन्छ।
यो असफल मान्छे किन असफल मान्छे भयो त भन्नाले भाइब्रेसनको भाषामा कुरा गर्दा उनीहरू 200 देखि 100 को बिचमा भाइब्रेट भइरहेको हुन्छ, जबकि सफल भएर बाँच्नको लागि 200 देखि 540 को भाइब्रेसन चाहिन्छ। पङ्खासँग जोडेर कुरा बुझ्नुहोस्, पङ्खा जति फास्टमा चल्यो त्यति तपाईँ रिलिफ हुन्छ, गर्मीबाट छुटकारा पाउनुहुन्छ। त्यस्तै जति तपाईँ स्पिडमा चल्नुभयो त्यति नै तपाईँ दुःखबाट छुटकारा पाउनुहुन्छ। भाइब्रेसनको डाइरेक्ट सम्बन्ध केसँग छ त भन्नाले इमोसनसँग छ। त्यसकारण मेरो फिलिङ्स जुन छ नि, म भित्र स्याड फिलिङमा गयो भने मेरो भाइब्रेसन डाउनमा जान्छ, ह्याप्पी फिलिङमा गयो भने मेरो भाइब्रेसन हाईमा जान्छ। त्यसकारण मैले कुनै पनि मूल्यमा आफूलाई स्याड राख्नै हुँदैन। यदि म क्रिएटिभ भएर काम गर्ने, क्रियाशील भएर काम गर्ने, यानि सबै टास्कलाई, सबै कामलाई भने जस्तो ट्याक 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 पुरा गर्ने हो भने हायर भाइब्रेसन चाहियो। हायर भाइब्रेसन कहिले आउँछ त? जब मेरो फिलिङ चाहिँ पोजिटिभमा जान्छ। किनकि पोजिटिभ फिलिङमा गएपछि मात्रै मेरो विचार जम्मै नेगेटिभ चाहिँ आउन छोडिदिन्छ। लोअर भाइब्रेसनमा नेगेटिभ विचार म्याक्सिमम आइदिन्छ, नेगेटिभ विचारले तपाईँलाई काम गर्न दिँदैन। हायर भाइब्रेसनमा पोजिटिभ विचार धेरै आइदिन्छ, त्यसले तपाईँलाई काम गराउँछ। त्यसकारण हायर भाइब्रेसनको सम्बन्ध फिलिङसँग। अब यो प्रवचनको अहिलेसम्मको सारमा के आयो त भन्नाले भाइब्रेसन बढ्यो भने बल्ल गएर मेरो जिन्दगी धन्य बन्छ, मेरो जिन्दगी सफल बन्छ। लोवरमा गयो भने बौला बन्छ, लोवरमा गयो भने डिप्रेसनमा थन्किएर बस्नुपर्ने हुन्छ। त्यसकारण मैले कुनै पनि हालतमा यो मेरो जीवन रूपी पङ्खालाई चलाइरहनुपर्छ, किनकि संसार धेरै गर्मी छ, ग्लोबल वार्मिङ बढ्दो छ। त्यसकारण यो भाइब्रेसन त चलाउनु पर्यो, यो पङ्खा, यो अन्तरको पङ्खालाई चलाउनु पर्यो। त्यो चलाउनु पर्नलाई मैले फिलिङलाई ह्याप्पी फिलिङ चाहिँ गरिराख्नुपर्छ। कसरी गर्ने त सर, त्यही त नसकेको हो। ह्याप्पी फिलिङ। अब what is happy? अब ह्याप्पिनेस के हो त भन्नाले ह्याप्पिनेस भनेको फेरि पनि तपाईँको खोपडीमा जन्मिने केमिकल हो। एन्डोर्फिन्स, डोपामिन, सेरोटोनिन, एनान्डामाइड, थुप्रै हर्मोन्सहरू छन्, थुप्रै न्युरोट्रान्समिटर्सहरू छन् जो दिमाग र शरीरमा जन्मिन्छ। त्यो हर्मोन जन्मेपछि मात्रै तपाईँ चाहिँ ह्याप्पी फिलिङ गर्नुहुन्छ। ह्याप्पी फिलिङ गरेपछि भाइब्रेसन बढ्छ, भाइब्रेसन बढेपछि पोजिटिभ विचार बढ्छ, पोजिटिभ विचार बढेपछि पोजिटिभ काम धराधर हुन्छ, पोजिटिभ काम गरेपछि पोजिटिभ रिजल्ट आउँछ लाइफमा। हैन, रुट चाहिँ कहाँ गर्नुपर्ने काम, तर लिङ्क कहाँ छ त भन्नाले भाइब्रेसनमा छ, लिङ्क फिलिङमा छ। तपाईँ कोही मान्छेले स्याड फिलिङ गरेको बेलामा कुनै काम दिनै सक्दैन होला, गर्दैन भन्छ, किनकि ऊ स्याड छ क्या। स्याड बेलामा ऊ कामै गर्दैन। अनि ह्याप्पी मान्छेलाई काम गर्न नै भन्नु पर्दैन, ऊ त ल ल ल ल ल खै तँलाई केही गरिदिउँ केही गरिदिउँ भनेर आउँछ। अब घरको परिवारलाई हेरे हुन्छ, जोइपोइको बिचमै ह्याप्पी भएको बेलामा, स्याड भएको बेलामा, स्याड भएको बेलामा आँकडा 36 को हुन्छ हाम्रो, एउटा यता फर्केर सुत्छ, अर्को उता फर्केर सुत्छ। अब कुनै कामै बन्दैन प्रेम प्यारको। अब ह्याप्पी भयो भने 63 बन्छन् यिनीहरू, दुवै एकातिर। 63 लेख्नुहोस् त कस्तो आउँछ, 36 ठ्याक्कै उल्टो हुन्छ, 63 यस्तो हुन्छ। तपाईँको श्रीमान श्रीमती पनि काम कहिले लाग्छ? जब उनीहरू ह्याप्पी हुन्छ। स्याड श्रीमतीसँग, स्याड श्रीमानसँग काम लिन सक्नुभयो कहिले? स्याड छोराछोरीसँग काम लिन सक्नुभयो कहिले? भने स्याड कर्मचारीसँग पनि काम लिन सक्दैन। त्यसकारण जेफ बेजोसले जस्तै उक्क निन्याउरो न्याम न्याम अनुहार लिएर अफिसमा छिर्ने होइन, पहिला चाहिँ थोबडालाई मिलाउनु। त्यसको लागि गर्न के सकिन्छ त भने तपाईँको ह्याप्पिनेस भनेको एन्डोर्फिन्स जस्तो केमिकलमा, डोपामिन जस्तो केमिकलमा आधारित हुने रहेकोले बिहान उठ्न साथ यदि तपाईँले व्यायाम गर्नुभयो, अर्को शब्दमा 2 घन्टा समय तपाईँले आफूलाई छुट्याउनु भयो भने त्यो व्यायाम, ध्यान, योग, व्यायाम विभिन्न चिज छन्, त्यो गर्दै जाँदा तपाईँको हर्मोन रिलिज हुन्छ, एन्डोर्फिन्स खास गरेर यो मामलामा। जस्तै तपाईँ हाइकिङ गर्नुहोस्, वाकिङ गर्नुहोस्, बिस्तारै होइन फास्ट वाकिङ गर्नुहोस्, हाइकिङ गर्नुहोस् या डान्सिङ गर्नुहोस्, बिहान योग गर्नुहोस्, वटएभर, त्यो गर्नासाथ तपाईँको त्यो हर्मोन जसले तपाईँलाई ह्याप्पी बनाउँछ त्यो हर्मोन एक्टिभेट हुन थाल्छ। त्यो हर्मोन एक्टिभेट हुनासाथ नै तपाईँको फिलिङ्स चाहिँ ह्याप्पी मुडमा आउँछ, तपाईँको भाइब्रेसनल लेभल हाई भयो। भाइब्रेसनल लेभल हाई हुनासाथ तपाईँ चुपचाप बस्नै सक्दैन, केही न केही केही न केही केही न केही गरौँ जस्तो लाग्छ। एकचोटि बच्चाहरूलाई हेर्नुहोस् त, उनीहरू चुपचाप बस्नै सक्दैन, किनकि उनीहरूको भाइब्रेसनल लेभल नै हाई छ। त्यसैले हामीले डाउजिङ गरेर हेर्दा कोही पनि बच्चाको एनर्जी प्रधानमन्त्रीभन्दा कमै हुँदैन। प्रधानमन्त्रीको जुन भाइब्रेसनल लेभल छ त्यो बच्चाहरूमा चाहिँ स्वतः नै पाइन्छ। यो नेपालको टप लेभलका राजेश हमाल जस्ता मान्छेहरूको लेभल जुन भाइब्रेसनल लेभल हामीले पत्ता लगायौँ त्यही लेभल बच्चाहरूको पनि हुन्छ। त्यस कारण उनीहरू चुपचापै बस्दैन, पोजिटिभ काम पाएन भने नेगेटिभै सही, तर चुपचाप चाहिँ बस्दैन उनीहरू, किनकि ऊर्जा छ क्या, एनर्जी एनर्जी एनर्जी। अब मान्छे ठुलो हुँदै गएपछि चाहिँ बिस्तार बिस्तारै उसले चाहिँ चुपचाप बस्नु बाहेक केही कामै गर्नु छोडिदिन्छ, किनकि उसको भाइब्रेसनल लेभल डाउन भयो। त्यसकारण त्यसको लागि एउटा उपाय त व्यायाम भयो सिम्पल्ली। अब अफिसमा जसरी जेफ बेजोसले गरे जस्तै निन्याउरो अनुहार लिएर अफिसमा बस्न पाइँदैन, किनकि निन्याउरो अनुहारले अर्कोलाई पनि निन्याउरोपन चाहिँ सारिदिन्छ अनि उसले पनि काम गर्दैन। यो त प्राइभेट कम्पनी हो, घाटामा जान्छ। त्यसकारण उसलाई जसरी पनि खुसी पार्नु पर्यो। अब उसको फिजिकल प्रब्लम हो, अरूले सल्टाउन सक्ने प्रब्लम हो भने कम्पनीले सल्टाइदिन्छ, उसको साइकोलोजिकल प्रब्लम हो भने उसैले सल्टाउनु पर्ने हुन्छ। त्यसको लागि त्यहाँ साइकोथेरापिस्टहरू, काउन्सिल गर्ने साइकोलोजिस्टहरू राखेका हुन्छन्। कहाँनिर तपाईँ ह्याप्पी नहुनुहोस् कारण के हो, त्यो कारणलाई निवारण गरिदिन्छ अनि हिक्क गरिन्छ। अब त्यसको सबभन्दा सजिलो मेथड भनेको पूर्वीय दर्शनमा मन्त्रयोगको। जुनै बेला पनि तपाईँलाई दुःख हुँदा पीडा हुँदा चाहिँ मन्त्र जप्न सकिन्छ, पर्टिकुलर मन्त्र। त्यसले तपाईँको भाइब्रेसनल लेभल, किनकि मन्त्र भनेकै भाइब्रेसन हो, स्वाट्टै उठाइदिन्छ मन्त्रयोग। र अर्को प्राणायाम, श्वासक्रिया। त्यो श्वासक्रिया 10 मिनट श्वासक्रिया ठिकसँग गर्नुभयो भने तपाईँको भाइब्रेसनल लेभल तुरन्तै चेन्ज हुन्छ। या मेडिटेसन, त्यसले तपाईँको मुडलाई पोजिटिभ बनाइदिन्छ। पोजिटिभ मुड भइसकेपछि अनि हामी क्रियाशील हुन तयार हुन्छौँ।